टिनिनिनिनिनिनि ज्याप, टिनिनिनिनिनि ज्याप। बालेन शाह र रवि लामिछाने भनेको यो भोलिको भिडले शेरचन्द ओलीहरूले आफ्नो क्षमताले भ्यायो भने चुनाव रोक्न सक्छ।
यहाँ आइपुगेर तपाईँहरूलाई भेट्न पाउँदा, तपाईँहरूलाई देख्न पाउँदा एकदमै खुसी लागेको छ, साह्रै माया लागेको छ, साह्रै खुसी लागेको छ। र अब हामी पनि अहिले भर्खरै आइपुग्यो, भोलिको कार्यक्रमको लागि थोरै प्लानिङहरू पनि गर्नुपर्नेछ, भोलिको कार्यक्रमको व्यवस्थापनको विषयमा बुझ्नुपर्नेछ। अघि यहाँ जिल्लाको एसपी साहब पनि आउनुभएको छ, उहाँसँग पनि के भोलि कसरी गर्नुहुन्छ भन्ने कुराहरू पनि गर्नुपर्नेछ। त्यही भएर तपाईँहरू धेरै केही भन्न चाहन्न, भोलि भेटौँला। आजको लागि नआत्तिकन शान्त भएर बसिदिनु, भोलि कार्यक्रम स्थलमै सबैजना आउनु होला है।
मधेसी मूलको व्यक्ति पहिलो पटक नेपालको प्रस्तावित प्रधानमन्त्रीको रूपमा आएछ। अब मधेसले यति बेला नस्वीकारेदेखि अर्को मौका चाहिँ कहिले आउँछ?
पछि जनकपुर पुगे, त्यहाँ पुग्दा जनताको भिड लाएर जनकपुरको ढोकै फुटेको देखियो।
एमसिसी पास गर्न पनि त्यही गगनलाई आए, रवि लामिछानेलाई जे भित्र जाग्नु पर्यो भनेर रास्वपा सिद्ध्याउनलाई पनि त्यही गगन थापालाई प्रयोग गरे। कतै यिनीहरूले निर्वाचन रोक्नका लागि पनि विशेष अधिवेशन प्रयोग गरेर त्यही गगन थापा प्रयोग गर्दैछन्। यो प्रयोगको मात्रै पात्र हो कि क्या हो? चुनाव रोकियो भने गगन थापा, काङ्ग्रेसको कारणले चुनाव रोकियो भने गगन थापा चुनाव रोक्नका निम्ति प्रयोग भएर गगन थापाले त्यो विशेष अधिवेशन गराएको रहेछ अनि झगडा पारिदियो। झगडाको कारणले गर्दाखेरि अदालत बाध्य, निर्वाचन आयोग बाध्य भयो, त्यो भएर चुनाव रोकियो। चुनाव रोक्नका लागि पनि न त्यो गगन थापालाई प्रयोग गरे कि यो जसले नि प्रयोग गर्ने यो बाटा मादल हो कि क्या हो भनेर व्याख्या गर्ने अवस्था आउला भन्ने मलाई शङ्कास्पद छ। अब 24 घन्टाभित्र यही शब्द बोल्न पर्ने हो कि दोहोऱ्याएर। मेयरलाई काठमाडौँ नगरपालिका बनाउन दिएको थियो भने बालेनलाई सुर सुर काम गर्न दिएर त्यो रघुवीर महासेठहरू लगाएर भुइँमै फोहोर खान पर्ने अवस्था नपुर्याएको भए, सिंहदरबारमा आगो लाउँछु भनेर स्ट्याटस लेख्न बाध्य नगराएको भए, 2015मा बनिसक्नु पर्ने चक्रपथ अहिलेसम्म के हेरेर बस्या भन्नुपर्ने अवस्था नआएको भए, काठमाडौँ भ्यालीमा एयरपोर्टबाट ओर्लिँदाखेरि त्यो सुन्दरता देखिसके पछाडि इज्जत कसको आउँथ्यो? तपाईँ हामीले पो बालेनले गरौँ भन्थ्यौँ। विदेशीले झर्दाखेरि त प्रधानमन्त्री को? खड्गेगिरी। क्रेडिट त खड्गेगिरीले खान पाउने हो नि। हिजोका दिनमा काङ्ग्रेस एमाले पनि विदेशीकै सहयोग लिएर आएर पुरानो व्यवस्था ढाल्या हो, आफ्नो व्यवस्था चाल्या हो होइन। माओवादीले पनि विदेशबाट आएर उसकै इसारामा पुरानो व्यवस्था ढाल्या हो, नयाँ सत्ता ल्याएको हो। स्वतन्त्र रूपमा जनताबाट निक्लिएको नेपालीको छोरो, यो एङ्गलबाट राखौँ। अर्को डिप स्टेटबाट तयार गरिएका पात्रहरू हुन्छन् भने दुइटै खेमाबाट हामीले व्याख्या गरौँ। यद्यपि हामी दुवैतिर कन्फर्म गर्ने ठाउँमा बैठकमा म चाहिँ छैन होइन। आक्रोश हुन्छ नि, मैले किन मुख छोडी छोडी बोले? धुन्धकारीलाई, गिरिबन्धुलाई, व्हाइट बडीलाई मैले मेरा भन्दा एजेड मान्छे हुनु भन्ने थाहा नपाएर मुख छाड्या हो। यिनीहरूले देशको निम्ति योगदान गरेनन् भनेर गरे बिर्सिएर मुख छाड्या हो। मलाई त्यो जम्मै थाहा छ र पनि यिनीहरूलाई यी फटाहरूलाई फाल्नुपर्छ है। चुर्लुम्मै डुबेका भ्रष्टहरू, प्रष्ट चिनिएका भ्रष्टलाई एकदम सुरक्षित राखेको देखिसके पछाडि यो इरिटेट पर्सन हटाउ। बालेन शाहले काठमाडौँ बनायो भने भोलिको दिन स्वतन्त्र मेयरहरूले पनि विकास निर्माणहरू गरेर देखाउन सक्छन् भन्ने प्रमाणित भयो भने मेयरका टिकट बिक्दैनन् भनेर काङ्ग्रेस एमालेका मेयरका टिकट बिक्दैनन्, कार्यकर्ताहरू पार्टीसँग वफादार हुँदैनन्, गाउँलेसँग वफादार हुन्छन्। किनभने स्वतन्त्र नि जितिने रहेछ, पार्टीलाई 2 करोड टिकट किन्नुभन्दा 50 लाख गाउँलेलाई अप्ठ्यारा सहयोग गर्यो भने त गाउँलेले भोट हालिहाल्छ नि गाउँमा बसेका दाजुभाइलाई। अनि पार्टीबाट ती टाढिन्छन्, गाउँले सेवा गर्न थाल्छन्, गाउँको समाजसेवी, उसैले स्वतन्त्र उठ्छ, उसैले चुनाव जित्छ, हाम्रो मानित्व आउँदैन भनेर बालनलाई काम गर्नबाट वर्जित गरियो, हर्कलाई काम गर्नबाट वर्जित गरियो। यो मान्छे डिप स्टेटमा पुगेको छ भने पनि त्यसको दोष गिरिबन्धुलाई नै हो। यो मान्छे आफूभित्र भएको आक्रोश बोकेरै गएको रहेछ भने इख भएको केटो हो।
न्यौपानेजी, स्वागत छ टिममा।
हजुर नमस्कार।
अब आज बालेन शाह उनको मेयर पदको राजीनामा सँगसँगै त्यसको लगत्तै रास्वपा कार्यालय घन्टी घरमा पुगेर घन्टी उत्साहका साथ जनतालाई एकदमै राजनीतिको प्रवेशमा अत्यन्तै खुसीका साथ र उनीहरूलाई चाहिँ एक किसिमको फ्लाइङ किस दिएरै उनले मजाले रवि लामिछानेको अँगालोमा बेरिएर अहिले त उनी त्यहाँको कार्यकक्षमा पदभार ग्रहण गरिसकेपछि जनकपुर पुगे, त्यहाँ पुग्दा जनताको भिड लाएर जनकपुरको ढोकै फुटेको देखियो र यो किसिमको क्रेज वास्तवमा अत्याचारै देखिएको छ अहिलेसम्म हेर्दा बालेन शाहको। रवि लामिछाने र बालेन शाह एक जोडी भएका छन् र भोलि उनीहरूले जनकपुरमा एउटा चुनावी सभै भनौँ राजनीतिक यात्राको सुरुवातसँगै सभा गर्दैछन्। कि बालेन शाहको राजनीतिक यात्राको इन्ट्रीसँगै घन्टी उदाएको हो अथवा उदाएकै थियो अथवा झन् स्ट्रङ हुँदैछ अथवा यो कस्तो राजनीति गर्दैछन् बालेन शाहले?
यो सबैभन्दा बालेन शाह र रवि लामिछाने भनेको यो पुराना दलहरूको वितृष्णाको होइन, इरिटेट भइसके पछाडिको विकल्प खोजिरहेका ठाउँमा आम जनताले रुचाइएका व्यक्तिहरूको रुचाए यिनलाई दुवैलाई।
दुवैलाई।
त्यसमाथि अस्ति जुन भृकुटी मण्डपको अधिवेशन भएको थियो, त्यो अधिवेशनबाट काङ्ग्रेसमा एक किसिमको उत्साह बढेको थियो, मत खेर नजाने कन्डिसन निक्लिएको थियो। हेर्नुहोस् होइन, मत चाहिँ नेपाली काङ्ग्रेसबाट मत हस्तान्तरणको ब्याकअप निस्किएको थियो, त्यो माहौल मैले देखिसकेको थियो। तर नेपाली काङ्ग्रेसले आफैले शेरबहादुरले डढाइदियो, पैसा डढाइदिएर नेपाली काङ्ग्रेसको हैसियत गगनले अलिकता हिम्मत गरेर केटोले गऱ्यो कि भनेर निकालेको थियो। त्यसलाई केन्द्रीय समितिका साथीहरू राखेर अहिले अदालततिर मुद्दा, अनि त्यस पछाडि गएर निर्वाचन आयोगमा झगडा, यो कारणले गर्दाखेरि आम जनतालाई फेरि पनि त्यस्तै भन्ने भयो। अब प्लस पोइन्ट के भयो भनेदेखि नेपाली काङ्ग्रेसबाट टिकट पाउँदा नै जित्ने, नपाउँदाखेरि पनि जित्ने मान्छे पनि घन्टीमा प्रवेश गरिदिए जनकपुरमा अमरेश कुमार होइन।
हो।
अमरेश कुमार भइसके पछाडि अब भन्नुहोस् धनुषामा त्यो भइसके पछाडि अब अमरेश कुमार विथ बालेन विथ मधेसको छोरो विथ रवि लामिछाने घन्टी, यतापट्टि शेरचन्द ओलीको गतिविधि, यो सबैको संयोजन। अब के गर्ने, अब कोशीमा छ नि इन्द्रावतीमा पर्या पानी जाने पनि त्यही कोशीको ब्यारेज, तमोरको, अरुणको होइन, खोटाङको, दुधकोशीको, सुनकोशीको जम्मै पानी गएर अन्ततोगतो खोल्सा खाल्सीको पानी पनि केबाट जान्छ, कहाँ जाने हो?
त्यही हो।
त्यही कोशी नै पुग्नुपर्छ होइन। होइन, यतापट्टि गएर गण्डकी प्रदेशको जतासुकैको पानी भए पनि जाने नारायणीमा हो। भने पछाडि अब अहिले हालत रास्वपा त्यस्ता पुग्यो, जताको खन्डिए पनि अब चुहाना बसे पछाडि के गर्नु, ओहिरेर आयो।
होइन, झापाबाटै उठ्ने हिसाबमा एक किसिमको तयारी भइसकेको भन्ने कुरा बालेन शाहको छ र भोलि जनकपुर धामको चुनावी भाषणपछि उनको झापा जाने कुरा, त्यहाँ दुई तिनवटा घर लिइसकेको, छुट्टै किसिमले व्यवस्थित तरिकाले प्रचार प्रसारमा लाग्ने भन्ने कुरा चाहिँ उनले नै सुरुमा यो कुरा चर्चाएर वास्तवमा होला सायदै। कुरा के त भन्दाखेरि ब्याकअपमा आउँदाखेरि उनले आज काठमाडौँ पनि छोडे, मेयर पद पनि त्यागे, तर योभन्दा अगाडि काम गर्दा ओलीसँगको परेको टकराव अत्यन्तै ठुलो टकराव थियो उनीसँग।
कुरो सुन्नुहोस्, हो जोसँग रिस उठ्यो त्यहीसँग हेर्नुहोस् है। अब र मैले पहिला पनि भनेको छु, त्यो बालेन शाहलाई यदि हिजैदेखि, अब सुन्नुहोस् है, हामीहरूको एउटा बालेन शाह स्वतन्त्र रूपमा जनताबाट निक्लिएको नेपालीको छोरो, यो एङ्गलबाट राखौँ। अर्को डिप स्टेटबाट तयार गरिएका पात्रहरू हुन्छन् भने दुइटै खेमाबाट हामीले व्याख्या गरौँ। यद्यपि हामी दुवैतिर कन्फर्म गर्ने ठाउँमा बैठकमा म चाहिँ छैन होइन, म नभए पछाडि म युथ काउन्सिलको मान्छे होइन, मलाई थाहा छैन र युथ काउन्सिलले राखेको रहेछ भने। अब म तपाईँलाई के भन्छु भने बालेन शाहलाई उसले उचालेको छ भने निर्वाचन कहिले पनि रोक्न सकिएन। हिजोका दिनमा काङ्ग्रेस एमाले पनि विदेशीकै सहयोग लिएर आएर पुरानो व्यवस्था ढाल्या हो, आफ्नो व्यवस्था चाल्या हो होइन। माओवादीले पनि विदेशबाट आएर उसकै इसारामा पुरानो व्यवस्था ढाल्या हो, नयाँ सत्ता ल्याएको हो होइन भने अहिले पनि विदेशीले हालेर लिएर आइदियो। यो रह्यो एउटा पार्ट। अर्को पार्ट उस जेन्युन रूपमा उठेको थियो, यो देशको व्यथितिका विरुद्ध आफ्ना केटाहरूलाई सङ्गठित गराएर आफ्नै सङ्घर्षले माथि उठिरहेको थियो। यदि यो माथि उठिसके पछाडि यसरी उठ्दै आए पछाडि जनतामा के भयो, ऊप्रति आश जागो। आश आए पछाडि उसका फ्यान फलोवर्सहरू आफ्नो रेन्जका युवाहरूमा ऊ होइन आकर्षणको केन्द्र बन्दै गयो र युवा आकर्षण जहाँनिर छ जसलाई मान्छेले विश्वास गर्छ त्यसकै फलोअप गर्ने हो क्या, विश्वास लागेको मान्छेको फलोअप गरिन्छ, त्यो हिसाबले फलोअप गर्दै लिएर गए। अर्को कुरो तपाईँलाई अझ गम्भीर कुरो सुन्नुहोस्, यदि बालेन शाह हिजो मेयर उठ्दै गर्दा काठमाडौँ ओरिएन्टेसनमा बसेर केटाहरू माझबाट माथि उठेको थियो र काठमाडौँ नगरको काम गर्दै थियो भनेदेखि र यो नगरलाई अहिलेसम्म बजेटलाई सही सदुपयोग गर्न नदिएर बालेनमाथि त्यो ओलीप्रति अति रिस उठिया थियो भने यसको दोष ओलीकै हो। त्यस पछाडि ऊ डिप स्टेटको सम्पर्कमा पुगेको रहेछ भनेदेखि गम्भीर त्रुटि खड्गप्रसाद गिरीकै हो। किन म तपाईँलाई आधार भन्छु, त्यो हाम्रो लक्की विष्टले के भन्यो हेर्नुहोस्, लक्की विष्टका अन्तर्वार्ता दिँदाखेरिको कुनै पनि देशको सरकार ढलाउने बेलामा हामीले के गर्छौँ भन्दाखेरि स्पष्टसँग अन्तर्वार्तामा उसले के भनेको छ भने, अब यसलाई तथ्यपरक लिने कि नलिने हेर्नुहोस्, हामी कुनै देशको सरकार ढाल्नु छ भने पहिला उसँग सबैभन्दा रुष्ट व्यक्ति खोज्छौँ, सरकारसँग रुष्ट व्यक्तिलाई हामी खोज्छौँ, हेर्नुहोस्, त्यसलाई चयन गर्छौँ र उसको सम्पर्कमा हामी जान्छौँ, हो पहिलो काम। दोस्रो काम, हामी सरकारका नजिकका मान्छेहरूसँग नजिक गएर बस्छौँ, किनभने सरकारका कमी कमजोरीहरू हामी नजिकका मान्छेहरूबाट लिन्छौँ र त्यसको विरोध गर्नलाई सरकारको रुष्ट व्यक्तिलाई विरोध गर्न लगाउँछौँ। त्यस पछाडि सरकारप्रतिको वितृष्णा व्यापक रूपमा लिएर जान्छौँ, जनताको दिमागमा सरकार निकम्मा हो भन्ने प्रमाणित गर्छौँ। त्यस पछाडि सजिलै त्यहीँको जनता प्रयोग गरेर त्यहाँको सरकार ढालिदिन्छौँ। यो लक्की विष्टले भने। अब यदि लक्की विष्टले भनेको कुरो हो र यहाँ आएर मिलो भने यसको दोषीको मेयरलाई काठमाडौँ नगरपालिका बनाउन दिएको थियो भने खड्गप्रसाद गिरी के थियो? प्रधानमन्त्री हो, आफै स्वयं नभए एमाले सरकारमा थियो, थियो कि थिएन?
एकदम।
उसले बालेनलाई सुर सुर काम गर्न दिएर त्यो रघुवीर महासेठहरू लगाएर भुइँमै फोहोर खान पर्ने अवस्था नपुर्याएको भए, सिंहदरबारमा आगो लाउँछु भनेर स्ट्याटस लेख्न बाध्य नगराएको भए, फोहोर लिएर गएर उतापट्टि हाल्न नपाएको भए, 2015मा बनिसक्नु पर्ने चक्रपथ अहिलेसम्म के हेरेर बस्या भन्नुपर्ने अवस्था नआएको भए, यी जम्मै कुराहरू नआएको भए लुसु लुसु काठमाडौँ भ्याली बन्दै गर्थ्यो। अहिले जताततै फ्लाइओभर हुँदै जान्थ्यो होलान्। काठमाडौँ महानगरको र नेपाल सरकारको संयुक्त लगानीमा बानेश्वरमा फ्लाइओभर, कोटेश्वरको फ्लाइओभर, महाराजगञ्जको फ्लाइओभर, यी प्रोग्रामहरू अगाडि बढेका थिए भने रुद्रमतीहरू क्लियर गर्दै लिएर जाँदाखेरि स्टे अर्डर लिएर गएर डिस्टर्ब नगरिकन काम गर्न उसले छुट्याएका बजेटहरू पाएको थियो भने उसले 10% उपचार गर्ने खर्च राख्दै बुढाबुढीलाई औषधि उपचार दिनलाई ओडै पछिको ओडाको हेल्थ सेन्टरलाई एकदम होइन त्यो ओडामा स्वास्थ्य सेवा लिनलाई ओडावासीहरूलाई त्यो प्रोभाइड गर्न पाएको भए काठमाडौँ भ्यालीमा एयरपोर्टबाट ओर्लिँदाखेरि त्यो सुन्दरता देखिसके पछाडि इज्जत कसको आउँथ्यो? तपाईँ हामीले पो बालेनले गरौँ भन्थ्यौँ। विदेशीले झर्दाखेरि त प्रधानमन्त्री को? खड्गे गिरी। क्रेडिट त खड्गे गिरीले खान पाउने हो नि, हो कि होइन भन्नुहोस्? त्यो खड्गे गिरीले आफ्नो नाममा आउँदैन थियो त्यो।
तर सधैँ ट्याकल परिरह्यो नि त।
उसले जहिले पनि हो, जहिले पनि सुन्नुहोस्, जहिले पनि त्यो न्यु रोडमा अहिले बन्या ठाउँ देख्दाखेरि त मान्छेलाई बालेनले गरो ठिकै गरो भन्नु पऱ्यो कि परेन?
पार्किङको अवस्था, सुकुम्बासीको अवस्था खालि एमाले सफल।
जस्तो भिरकुटी मण्डपको बाटो तपाईँले सिधै हेर्दै जानुहोस्, हिजो हिँड्न नसकिने यत्रो बाटो थियो, अहिले गाडीलाई नि पुगेको छ, मान्छे हिँड्नलाई पनि मान्छेलाई नि सुविधा भएको छ नि त, छ कि छैन? त्यहाँ पार्किङ गराएर राखेको थिए, अहिले पार्किङ बन्द छ। अहिले बालेनले छोडे पछाडि न्यु रोडमा पार्किङ दुईतिर राखेको छ, पार्किङ त्यो राखेको थियो। उसले भन्यो धरहरा नेपाली जनताको पैसाले बने पछाडि धरहरामा अपरेटिङ कस्ट मात्र राख्ने अथवा फ्री अफ कस्ट नगरपालिकाका कर्मचारीहरू राखिदिएर भाडा नलिकन पार्किङ गरिदिने, न्यु रोडमा जानलाई ती गाडीहरू सुन्दर राखिदिने। सरकारले त्यो कुराहरूलाई समन्वय गर्दै लिएर गएको भए त डेलिभरी जनतालाई हुन्थ्यो। अब बाटो बनाउन लगाएर बाटो ठुलो बनाउने भनेर उसले सर्लक्क राखेर पत्राचार गरिवरी कहिलेसम्म गर्ने भनेर लिएर गए पछाडि त्यो डेट नराखेर त्यो आउने बित्तिकै चिनगाजीलाई उफारेर बाटोमा मेरो वडा छुने बित्तिकै नगर, काङ्ग्रेसको वडा बाटो बनाऊ, एमाले वडा छुन पाएन। अनि यस्ता यस्ता गतिविधिहरू यो आक्रोश हुन्छ नि। मैले किन मुख छोडी छोडी बोले? धुन्धकारीलाई, गिरिबन्धुलाई, व्हाइट बडीलाई मैले मेरा भन्दा एजेड मान्छे हुनु भन्ने थाहा नपाएर मुख छाड्या हो।
हो होइन? यिनीहरूले देशको निम्ति योगदान गरेनन् भनेर गरे बिर्सिएर मुख छाड्या हो होइन? मलाई त्यो जम्मै थाहा छ र पनि यिनीहरूलाई यी फटाहरूलाई फाल्नुपर्छ है। गगन थापासम्म किन गएर खुसी भएर गइदिएको म भृकुटी मण्डप? किनभने इरिटेट व्यक्तिहरूलाई हटाउनलाई हिम्मत उसले गर्यो। हामीले आवाज उठाएको के को? हामीले यी पुराना नेताहरूबाट आश्वासन मात्रै, बोले अनुसारको काम नगर्ने अनि गफ मात्रै गर्ने र भ्रष्टाचारमा चुर्लुम्मै डुबेका भ्रष्टहरू, प्रष्ट चिनिएका भ्रष्टलाई एकदम सुरक्षित राखेको देखिसके पछाडि यो इरिटेट पर्सन हटाउ। एमालेबाट ओली हटाउने काम त तपाईँले र मैले गर्ने होइन, गर्नुपर्ने एमालेको कार्यकर्ताले हो होइन?
एकदम।
माओवादी त्यो धुन्धकारीलाई हटाउने काम गर्नुपर्ने कसले? माओवादीको कार्यकर्ताले हो। हामी त उसको सदस्य होइन, हामीलाई उसको पार्टीको अध्यक्ष जोसुकै राखुन् हामीलाई मतलबको कुरो होइन। तर राष्ट्रिय राजनीतिमा यिनीहरू त्यो दलको अध्यक्ष हुन्जेलसम्म हामीले देखिराख्नु पर्यो, हामीलाई इरिटेट भइसक्यो, त्यसकारण त्यसलाई फाला भनेर हामीले यिनका विरुद्ध बोल्यौँ होइन। त्यसमा कसले चाहिँ हामीले बोलेका कुराहरूलाई सपोर्ट गरेर काम गरौँ? गगनले हो। मटन काजी भन्दा भन्दा तैँले ए मटन के अरे तैँले किन चुप लाएर बसिस्, पार्टीभित्र विद्रोह किन नगरे? यो त इरिटेट पर्सेन्ट हो, त्यत्रो नोट डढ्या देखिएको छ। एउटा कुरो के छ भने गगन थापाले शेरबहादुरलाई होइन सम्मान गर्न, उसको हिजोको योगदान प्रजातन्त्र ल्याउन होइन, प्रजातन्त्र लिएर आए पछाडि नेपाली काङ्ग्रेसभित्र बसेर सङ्घर्ष गर्न, उसको योगदानलाई कदर गर्ने अधिकार, कदर गर्नुपर्छ कसले? प्रदीप पौडेलले गर्नुपर्छ, गगन थापाले गर्नुपर्छ, ट्यामरी खतिवडाले गर्नुपर्छ, स्काउट खड्काले गर्नुपर्छ। तिमीहरू कदर गर, म त किन कदर गर्ने? मैले कदर गर्नु जरुरी छ। तिमीहरूले पो त्यो पार्टीको नामबाट राख्यो, पालो पायो, खायो, मेरो त भएको सर्वस्व भयो, मैले सम्मान गर्नुपर्छ अब शेरचन्द्र ओलीलाई। यिनले भ्रष्टाचार गरेका कारणले मेरो सर्वस्व भएको छ। मैले यिनीहरूले पो पद पाए, खान पाए, यिनले उनीहरूले लड्दै आउनाले त्यो यो लडेर यो व्यवस्था ल्याइदिए, त्यो व्यवस्था यिनले पनि चाख्न पाए। चाख्नेले सम्मान गर न बाबा, हामीलाई त व्यवस्था लिएर आएर हाम्रो त चुर्लोमै जीवन डुबाइदेऊ, जुनी डुबाइदिए हुनाले यिनलाई फाल भन्दा माने गगन थापाले हो। त्यो माने हुनाले त्यो भृकुटी मण्डपलाई मैले साथ दिएँ। साथ दिएँ भने मलाई बोलाएर दिए होइन, म खुसीले गएँ, मलाई बोलाएर दिए होइन, म खुसीले गएँ त्यहाँ। किनभने मेरो 2 वर्ष 3 वर्ष 4 वर्षदेखि मैले यो इरिटेट पर्सेन्ट फाल फाल भनेर कराइरहेको छ, फाल फाल भनेर भन्ने, फाल्दाखेरि चाहिँ चुप लाएर बस्ने हुन्छ सहेर मजा आयो गएँ। अर्को कुरो, अब गिरिबन्धुले बालेन शाहले काठमाडौँ बनायो भने भोलिको दिन स्वतन्त्र मेयरहरूले पनि विकास निर्माणहरू गरेर देखाउन सक्छन् भन्ने प्रमाणित भयो भने मेयरका टिकट बिक्दैनन् भनेर काङ्ग्रेस एमालेका मेयरका टिकट बिक्दैनन्, कार्यकर्ताहरू पार्टीसँग वफादार हुँदैनन्, गाउँलेसँग वफादार हुन्छन्। किनभने स्वतन्त्र नि जितिने रहेछ, पार्टीलाई 2 करोड तिर टिकट किन्नुभन्दा 50 लाख गाउँलेलाई अप्ठ्यारा सहयोग गर्यो भने त गाउँलेले भोट हालिहाल्छ नि गाउँमा बसेका दाजुभाइलाई। अनि पार्टीबाट ती टाढिन्छन्, गाउँले सेवा गर्न थाल्छन्, गाउँको समाजसेवी, उसैले स्वतन्त्र उठ्छ, उसैले चुनाव जित्छ, हाम्रो मानित्व आउँदैन भनेर बालनलाई काम गर्नबाट वर्जित गरियो, हर्कलाई काम गर्नबाट वर्जित गरियो। यो कुरो धुन्धकारीले यी गणतन्त्रका फुल भन्यो होइन। अनि गिरिबन्धुले के भन्यो होइन, दुई चारवटा झुकिएर आउँछन् यताउति गरेर, यता काहीँ काहीँ कतै झुकिएर होइन, यी आएका भने भन यिनीहरू एकचोटि होइन, एक दुईचोटि जो नानी मैयाले जितिया छ होइन, नानी मैयाले जितिया ठाउँ हो होइन, गोल्छे सारीको लागि चुनाव जिताएरै पठाएको ठाउँ हो, त्यस्ताले त जित्छन् भने यस्ताले जितिया के भनेर अन्डर इस्टिमेट कसले गर्यो? गिरिबन्धुले हो। यो अन्डर इस्टिमेट गरेर काम गर्न नदिएको, जसको प्रतिशत त्यही बोकेर झापा 5 गयो भनेदेखि त बालनलाई त मैले होइन, मैले भने नि यो मान्छे डिप स्टेटमा पुगेको छ भने पनि त्यसको दोष गिरिबन्धुलाई नै हो। यो मान्छे आफूभित्र भएको आक्रोश बोकेरै गएको रहेछ भने इख भएको केटो हो।
एउटा सुन्नु न, म अब जोड्छु। बालेन शाह जनकपुर पुगेपछि त्यहाँ सर्वसाधारणको ठुलो भिड सँगसँगै एउटा उत्साह थपिएको देखेको छ क्या मधेसी मूलमा भनौँ अथवा उनी बालेन शाह त्यहाँ जाँदाखेरि एउटा पहिलोपटक होला सायद यस्तो काठमाडौँमा गएका मेयर यसरी पहिलोपटक यसरी जाँदा उत्साह बढी हुनु र त्यहाँ पुगेर भोलि जनकपुरको चाहिँ नि जानकी मन्दिर दर्शन गरेर भोलि बिहान लाहान गएर रवि र बालेनसँगै र दिउँसो 1 बजे आएर त्यहाँ जनकपुरमा चाहिँ चुनावी भाषण गर्ने भन्ने कुराले एउटा मधेसमा सुरुवातमै एउटा उत्साह देखियो कि मधेसी राजनीति।
ल भन्नुहोस्।
सुन्नुहोस्, मधेसको राजनीति, त्यहाँ भएको विभिन्न रक्तपात, ती ठुल्ठुला दिग्गज भनिएका नेताहरू राजेन्द्र महतो, उपेन्द्र यादव देखिएको छ नि पुनः यिनीहरू चित खाँदैछन्। अब बालेन शाह त्यहाँ जानु भन्नुहोस् अलिकति मधेसको राजनीतिमा कस्तो प्रभाव पर्ला है बालेन जाँदाखेरि
एकदम एकदम यो भोलिको भिडले शेरचन्द ओलीहरूले आफ्नो क्षमताले भ्यायो भने चुनाव रोक्न सक्छ।
यस्तो अवस्थाले गर्दा?
एकदम। जस्तो गिरिबन्धुले पहिले अनाउन्स गरिसकेका छ, आफूले जित्ने कन्डिसन नभएमा यिनीहरूले अर्कालाई दोष लगाएर आफैले चुनाव रोक्छन्। यी जित्ने भए चुनावमा जान्छन्, हार्ने भए जाँदैनन् भनेर भन्छ, भनिसक्यो उसले अस्ति नै। अर्थात् डिस्टर्ब गर्न पर्ने भयो भनेदेखि उसैले चाहिँ दोष यिनलाई लगाएर चुनाव रोक्नलाई आफूले नजित्ने भयो पछाडि रोके। एमाले चुनाव भयो भने एमाले जित्छ भनेको छ उसले, होइन? एमाले जित्ने ठाउँ छैन हेर्नुहोस्, होइन? चकनाचुर छ एमाले, चकनाचुर छ नि त, होइन? आफ्नै मान्छेहरूमा गएर अहिले तपाईँको ईश्वर पोखरेल खेमाहरू कसैले टिकट पाएको छैन, त्यहाँ दुविधामा राखिदिएको छ। अझ आजको बैठकले के गर्यो, तिनीहरूलाई फालिसक्यो होला। ईश्वर पोखरेलको, गोकुल बास्कोटाको, होइन? बतासे भट्टराईलाई त नदिने नि भनेर ताप्लेजुङमा अर्कैलाई टिकट दिइसकियो, होइन?
क्षितिज थेबेका कुरा आइसक्यो।
अनि जति ठाउँमा ओलीका विपक्ष 600 भोट जुन लिएर आएको छ, एक तिहाईलाई दुई तिहाईले व्यापक पेलेको छ। अब अनि अहिले उसको निध हराम किन भइरहेछ भने भोलिको दिन गगन थापादेखि काङ्ग्रेसको रूपमा गगन थापाले लिएर जाँदाखेरि उसलाई रिस किन उठ्यो? यदि काङ्ग्रेस यथास्थितिमा रह्यो भने र एमालेको अवस्था गिर्यो भने नैतिक प्रश्न उठ्छ उसलाई। यत्रो तिगडम गरेर तेस्रो पटक अध्यक्ष भएको नैतिक रूपमा राजीनामा दिनुपर्ने भयो भनेदेखि त त्योभन्दा मर्यादा जुन केही पनि हुँदैन। 4 महिना पछाडिको सोच भएको भनेको खड्ग प्रसाद गिरी हो, होइन? नेपालमा त अरू नेताहरूलाई त भोलिको बारेमा थाहा छैन नि त, भोलिकै मतलब छैन नि। 2-4 महिनासम्मको खुरापाती राजनीति जानेको त त्यही खड्ग प्रसाद गिरीले हो। उसले 4 महिना त्यो चुनाव सकिए पछाडि चैतको अवस्था अहिले आकलन गरे हुनाले ऊ अहिले बरबराएर बोलिरहेछ, बरबराएर बोले हो यो
मधेसको राजनीतिबाट सुरु गरौँ, बालेनले के यो एउटा आफ्नो धर्म निभाउँदैछन् अथवा राजनीतिक आइडिया हो यो?
होइन। यस्तो छ, एउटा राजनैतिक रूपमा त्यो पनि हो। दोस्रो कुरो तपाईँको के छ भने अहिलेसम्म मधेसले प्रधानमन्त्रीको रूपमा राष्ट्रपति त रामवरणलाई बनाइयो, तर यो देशको कार्यकारिकामा मधेसले जन्माएको सन्तान पुगेको छैन।
मधेसको पहिलो प्रधानमन्त्रीको रूपमा आँदैछन् यी।
सुन्नुहोस्, मधेसले जन्माएको व्यक्ति पुगेको छैन। मधेसको नेतृत्वले त भजो देश लुटो के भजो मधेस लुटो देश गरे। हेर्नुहोस् राजेन्द्र महतोहरू, होइन? अनि त्यसपछि गएर तपाईँको उपेन्द्रहरू यी जम्मै छन् नि, शरदसिंह भण्डारी नै भन्नुहोस्, त्यो विजय कुमार गच्छेदार नै भन्नुहोस्, जुनसुकै सरकार बने पनि मन्त्री खाएको छ, खाएको छ, खाएको छ, तर मधेसको हालत जस्ताको तस्तै। देशमा नेपालको वर्ल्ड रेकर्ड के होइन, म्याक्सिमम टाइम्स भनेको 17 पटक 18 पटकसम्म मन्त्री भएका व्यक्तिको नाममा दर्ज गराउन सफल छन् मधेसका नेता। मधेसका नेता छन् नि सबैभन्दा बढी पटक मन्त्री हुनु राखेको, तर मधेस कहिल्यै पनि बनेन।
हो एकदम।
त्यो कहिल्यै नबनिसके पछाडि अब मधेसको जनताहरूले दुईटा कुरा पाए। एक, आज भजो मधेस लुटो देश, मधेस नभजिकन गएको छ बालेन। बालेनले मधेस भजेको छ अहिलेसम्म छैन, नभजिकन गएको छ एक। दोस्रो, जनतालाई मधेसको छोरालाई पहिलो पटक मधेसी मूलको व्यक्ति पहिलो पटक नेपालको प्रस्तावित प्रधानमन्त्रीको रूपमा आएछ। अब मधेसले यति बेला नस्वीकारेदेखि अर्को मौका चाहिँ कहिले आउँछ? कुन दिन ठुलो हुन्छ अरे विजय कुमार गच्छेदनार, अनि त्यस पछाडि कहिले गतिलो हुन्छ अरे उपेन्द्र महतो, उपेन्द्र यादव, कहिले ऊ हुन्छ अरे होइन अर्को महतो, कहिले? अब मजाले गएर 83 वर्ष उमेरसम्म खाएको खाइ गरेर महन्त ठाकुर जहिले नि काङ्ग्रेस, अस्ति गएका 4 सिट पनि काङ्ग्रेसै हो, उपेन्द्र के महन्त ठाकुरका जम्मै सिट काङ्ग्रेस होइन, अहिलेसम्म काङ्ग्रेस हो नि त।
एकदम।
अब तपाईँले मधेसमा उपेन्द्रहरूको फोरम फुटाउनलाई र मधेस जोगाउनलाई पठाएको नेपाली काङ्ग्रेसको होइन सहमतिमा केन्द्रीय समितिको बैठकबाट पठाइएका पात्र भनेर अहिले आएर त प्रमाणित भयो नि। महन्त ठाकुर र विजय कुमार गच्छेदार गयो, फोरम फुटाइदियो, काङ्ग्रेस जोगाइदियो। अनि केही गरी खेर गयो भने आफू एक्लै बसेर नेपाली काङ्ग्रेसको निम्ति यो सबैभन्दा ठुलो योगदान कसले पुऱ्यायो? कसले पुऱ्यायो? महन्त ठाकुरले। सोको पुरस्कार के भयो अहिले? राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसको कोटामा महन्त ठाकुरलाई हो। अब चुनावमा जान सक्दैन, बुढो 83 वर्षको, भोट माग्न हिँड्न सक्दैन। अब बाँचे भने 6 वर्षसम्म तलब खाने व्यवस्था गराइदिए। 88सम्मलाई, 88सम्मको नियुक्ति अहिले गरे हो कि नि त महन्त ठाकुरलाई हो।
हो,
भने पछाडि यो गरिसके पछाडि यी दुवै पात्र यिनीहरूको हिजो फोरम फुटाउन पठाएको रहेछ गच्छेदार हो। अनि मधेसी जनताहरू नभड्केर त्यो मधेसी जनताको संरक्षणको लागि पठाएको रहेछ महन्त ठाकुर। पार्टीका त हस्ती हुन् नि त पहिल्यैदेखि यिनीहरू, ब्रान्डेड हस्ती होइनन्।
एकदम ब्रान्डेड।
भने पछाडि यिनीहरूलाई पार्टीले प्रयोग गरेकै रहेछ भन्ने कुरो थाहा भयो। अब यी पात्रहरू नक्कली पात्र भन्ने कुरामा मधेस बनाउने होइन, मधेसका नामबाट लुटो देश भन्ने कुराको ज्ञान मधेसका जनतालाई नै भयो। त्यो भइसके पछाडि अहिले विकल्प भेटे पछाडि उनीहरूमा उत्साह बढ्नु एउटा कुरो। यतिखेर रासोपाको लहर आउनु, अमरेश कुमार त्यहीँ पुग्नु, बालेन झर्नु, रवि पुग्नु। यहाँ रवि आउने रे भने पछाडि त जहाँ तहीँ त्यतिकै भिड हुन्छ। हर्क साम्पाङको जहाँ ओर्ल्यो ती भिड छ नयाँमा। अब त्यसा बालेन र रवि दुइटै आउने रे भने पछाडि अमरेशको क्षेत्रमा खपिसक्नुहुन्छ। यो बेला जनतालाई वितीर्णा छ। काङ्ग्रेस अलिकता संरक्षित हुन खोजिएको थियो। मैले त्यतिखेरै भनेको थिएँ, तिमीहरूको यो कार्यक्रमले 20 सिट चाहिँ रासोपाको घटायो, रासोपाको 20 सिट घटायो भनेको थिएँ मैले। तिमीहरूले 20 सिट जोगायो भनेको थिइनँ, रासोपाको 20 सिट घटायो है तिमीहरूले भनेको थिएँ। किन घटायो भने किनभने भोट ट्रान्सफर हुने काङ्ग्रेसबाट बढी हो। अब भोटै नगए पछाडि रासोपाले कसरी जित्छ होइन? त्यो व्यङ्ग्यात्मक शैलीमा मैले त्यहाँ भनेको थिएँ होइन। यद्यपि मेरो कुरालाई त यिनीहरूले म त हाँसी मजाक तरिकाले भन्ने हो, सिरियस लिएनन्।
सिरियस लिएनन्।
अब नले के मलाई नले के, अब यो विवाद नगरिकन बसेर त्यो पार्टीलाई सिधै लिएर गएको थियो भने नेपाली काङ्ग्रेसले 20-22 लाख भोट, 22-25 लाख, 2-5 लाख त छुइसकेको छ यिनको गतिविधिले। यी एकचोटि मिले भएर हुँदैन। अब मैले फेरि भन्न पनि भने, तिमीहरूलाई चुनाव चाहिँ जित्ने गरी भोट हुँदैन, कम्तीमा 2 भोट कम, कम्तीमा 2 भोट कम काङ्ग्रेसलाई हरेक क्षेत्रमा होइन, हरेक क्षेत्रमा। किनभने सजाय तिमीहरूलाई पुगेको छैन, सजाय 5 वर्ष बाहिर बस्नुपर्छ। यो काङ्ग्रेस सत्ता भए मातिन्छ, जनतासँग भयो भने जनताका कुरामा यसले नडराई बोल्छ। त्यसकारण 5 वर्ष यिनलाई जनताको सेवामा छुटाउनु पर्छ। प्रत्येक निर्वाचन क्षेत्रमा निखार्ने होइन, कम्तीमा 2 भोट, कम्तीमा 2 भोट, 2 भोट कम भए पछाडि पुग्यो होइन, सदन जान पाएन होइन, हो त्यो गराउनु पर्छ। त्यस पछाडि मात्र तिमीहरूको होस आउँछ। अब तिमीहरू कहाँ भएका बिचौलिया र भ्रष्टाचारीहरू साइड लाग्छन् होइन, के भ्रष्टाचारी र तस्कर, भ्रष्टाचारी, बिचौलिया र अनि अर्को यिनीहरू कहाँ के छ भने पछाडि यो भ्रष्टाचारी, भ्रष्टाचारी पनि तिमीहरूले गर्दाखेरि हामीलाई अप्ठ्यारो पऱ्यो भनेर भ्रष्टाचारीलाई उनीहरूले साइड लाउँछन्। अनि त्यस पछाडि गएर यो बिचौलियाहरू कमाइ नआउने भए पछाडि जान्छन्, अवसरवादीहरू अवसर नपाउने भए पछाडि कुरेर बस्दैनन्। त्यो भए पछाडि पार्टीमा शुद्धिकरण आउँछ। त्यो पार्टी शुद्धिकरण गराउनका निम्ति पनि यी पार्टीलाई मत कम हाल्नुपर्छ। मेरो भनाइ यति हो, यति हो होइन। भुसकोट भएर सिद्धिने भनेर त जनतै ती छ 70 लाख 79को भोटर अनुसार त्यो 70 लाख मध्ये भ्रष्टाचारीहरूको 1-1.5 लाखको पेरिफेरीमा होला, स्थानीय निकायसम्म गएर भ्रष्टाचार गर्ने, बिचौलियागिरी गर्ने, ठेकापट्टा गर्नेहरूको सङ्ख्या 68 लाखले त केही पनि खानु पाउनु के गरे छैन नि त जम्मै दलमा। अनि त्यो मान्छेलाई रोकेर राखेर यिनीहरूले त क्याप्चर गरेर बसेका छन्, तिनलाई मुक्ति दिलाउनु पर्छ।
मुक्त हुन्छन् ती, कि तिनीहरूको राजनैतिक हैसियत बढ्छ कि तिनीहरू यी भ्रष्टाचारीहरूबाट मुक्त हुन्छन्। त्यसकारण मुक्त गराउनका निम्ति हाम्रो आवाज त्यसको लागि थियो, हैन भने। अब अहिले के गरौँ, त्यो वाइट बडीले ती 5वटा भ्रष्टाचारीहरू हेर्नुहोस् है, लागि परेका भ्रष्टाचारीहरू को को भ्रष्टाचारी, यो स्काउट खड्का, त्यो दिनको 50 लाखे, अनि त्यो के अरे त्यो डाक्टर टिके महत, अनि त्यो टेरामक्स बस्नेत, नेपाली काङ्ग्रेसको शेरबहादुरको भोगटे, शेरबहादुरको भोगटे भयो होइन, टेरामक्स बस्नेत, ओलीको भोगटे महेश बस्नेत, शेरबहादुरको भोगटे मोहन बस्नेत, स्वर पनि उस्तै उस्तै, बानी पनि त्यस्तै त्यस्तै होइन, यो दुइटै छन् त्यो भोगटे। अनि त्यस पछाडि गएर त्यो धनलक्ष्मी गुरुङ,
सिटौला,
सुडाने सिटौला, टाइमरी खतिवडा, सायद फर्केर आउला, है, फर्किनु त अब अलिकति फर्किन्छ नि त, मलाई थाहा छ होइन।
उता फर्केर आएको कुरा छ।
त्यो जम्मै बिग्रिया ठाउँ बसेका मान्छेहरू अलिकति के भएको छ भने शेखर कोइरालालाई यिनीहरू अस्ति बुढो झुकियो होइन। अब बुद्धि नभए पछाडि के, अब बुद्धि छैन उनीहरू डाक्टर हुन्, एक पेसा मात्रै जान्दा रहेछन्, राजनीति पेसा जान्दा रहेछन् होइन। बरु मान्छेको आँखा देख्ने बित्तिकै रोग लागेको कुरो थाहा पाउँदो रहेछन् नि होइन। एउटै पेसामा जिन्दगीभर बिताए, त्यसमा अनुभव बढी बटेरले होइन, राजनीतिको अनुभव कमै भएछ बुढालाई डाक्टर छोडेर आएपछि सर्लक्क लिएर गएर अब जसको उधारो फस्या छ त्यसलाई उधारोमा सामान लिन गएर पाउँछन् मान्छेले। धुन्धकारीलाई 2 वर्ष तनखा, त्यस पछाडि मलाई फिर्ता गर्नुपर्छ भनेर प्रधानमन्त्री उधारो हो। अनि त्यसपछि गएर ओलीलाई 2 वर्ष तनखा, त्यस पछाडि मलाई ले, त्यो पनि उधारो। जसको उधारो फिर्ता भएन, फिर्ता भयो। जसको उधारो फसिन्छ त्यसमा उधारो सभापति लिनलाई, जेठा सभापति लिनलाई त्यो वाइट बडी कहाँ जानुहुन्छ? अनि फेरि झुकिए होइन, झुकिए सुनिल शर्मा र हाम्रो चन्द्र भण्डारीहरूले, यिनीहरू दुईतिर झगडा पर्छ। गगनले बेस बनाउँछ, गगनलाई प्रस्तावित प्रधानमन्त्रीमा अगाडि सारौँ होइन, शेखरलाई सभापति बनाऊ, वाइट बडीलाई घरै थन्कौँ। यो षड्यन्त्रका साथ यिनीहरू अगाडि बढे। अनि शेखरलाई साइलेन्ट राखे, दुईटाको टक्कर पार्ने, टक्कर पारे पछाडि त पनि होइन त पनि होइन, दाइ छ यहाँ भनेर दाइलाई राख्न खोजे। ल आज त्यो दाजुलाई लिएर गएर त्यहाँ टेकेको थियो भने, ती केटाहरूले काम गर्न थालेको ठाउँमा अगाडि बढाइदिएको थियो भने आज अमरेश कुमार यद्यपि काङ्ग्रेस छोडेर स्वतन्त्र सांसद हो, तर उसले के बोलेर गइदियो काङ्ग्रेसलाई क्षति के भयो? शेखर कोइराला सभापति भए म काङ्ग्रेसमा फर्किन्छु, गगन भए फर्किन्न, नफर्किया भए नि हुन्थ्यो, कहाँ गइदियो? टिनी नि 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 ज्याप। अब यसले प्रचार के गर्छ? के गर्छ? घन्टी बजाइदेऊ, बरै घन्टी बजाइदेऊ, बजायो कि बजाएन? बजायो कि बजाएन?
यताबाट एमाले अलि आत्तिएको छ गगन थापाहरू फुट्दाखेरि, किन? र बालेन शाहप्रति कटाक्ष छ।
हो, उसले उसको सुन्नुहोस्, उसले चाहेको के थियो भने अहिलेको यो जमातले, युवा जमातले पुरानो दलमा भोट हाल्दैन भन्ने कुराको ज्ञान भएको व्यक्ति भनेको खड्ग प्रसाद गिरी। खड्गगिरीलाई थाहा छ त्यो भएको हुनाले नेपाली काङ्ग्रेसको जेन्युन मत र नेकपा एमालेको वफादार मत दुईटा जोड्दाखेरि चुनाव जितिन्छ, यिनीहरूलाई होइन स्पष्ट बहुमतको सत्तामा पुग्नु पाउँदैनन्, त्यो भयो भने रोक्न सकिन्छ भन्ने थियो, जसको लागि उसले शेरबहादुरको प्रयोग गरेको थियो। शेरबहादुरले त्यसो प्रयोग गर्दाखेरि नेपाली काङ्ग्रेस भन्ने पार्टी अहिले नजित्ला तर सदाका लागि सिद्धिन्थ्यो। यो पनि ज्ञान थाहा थियो है, फेरि उसलाई यो ज्ञान पनि थाहा थियो, किनभने अहिले माओवादीलाई भन्ने थाहा छ नि त, दोस्रो नम्बर मेरो साथी, तेस्रो नम्बर मेरो साथी, चौथो नम्बर मेरो साथी, छैटौँ नम्बर मेरो साथी, मेरा साथी कस्ता छन्, माओवादी नि खाइदिए, अब चाल पाउँछ प्रचण्डले भनेर भनेको थियो। थाहा छ नि, ऊ त्यति ज्ञानी मान्छे हो क्या, त्यति थाहा पाउने मान्छे हो। र यो काङ्ग्रेस पनि सदाका लागि सिद्धिन्छ, शेरबहादुर पनि मक्क पर्छ, लालिपप दिएर काङ्ग्रेस सिद्ध्याउँछु भनेर लागेको हुनाले गगन थापाले त्यो हुनबाट रोक्यो। हेर्नुहोस् है, रोक्यो। अब त्यो रोकिसके पछाडि अब उसको चकनाचुर भयो सपना, काङ्ग्रेस बिग्रिएला भने त्यो पनि बिग्रिएन, बिग्रिएन नि।
अनि नेपाली काङ्ग्रेस के त्यो एमालेलाई दुईतिर गए पछाडि सपोर्ट आउँछ र नयाँ आउने माथि उठ्न पाउँदैन भने त्यो पनि चकनाचुर। दुइटै चकनाचुर भइसके पछाडि काङ्ग्रेसको भोट बिग्रियो भने मात्र रास्वपालाई सजिलो हुन्छ भोट जित्न, एमालेको भोट सितिमिति परिवर्तन हुँदैन। एमाले छोडेर गयो भने डिभोर्सै गरेर जान्छ। हेर्नुहोस्, एमाले घन्टीमा भोट हाल्यो भने त्यो ज्यान गरी सूर्यपट्टि फर्किँदैन। काङ्ग्रेस त घरमा चार तार झन्डा राखिदिन्छ, मतपत्र गएर घन्टीमा भोट ठाउँदिन्छ। काङ्ग्रेसको मती थाहा छ नि त। अब फेरि पनि काङ्ग्रेसलाई यो मुद्दा चलाएर निर्वाचन आयोगलाई जिस्क्याएर यताउति गरेर अस्ति काङ्ग्रेसमा अलिक यता बढाएको आश सत्यानाश पारिदियो। ए घरमा नोट डढाइदिएर काङ्ग्रेस डढाइदियो, डढाइदियो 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 व्हाइट बडीले। त्याग गरो, आयो, ती बसेर खायो, कमाउनुसँग कमायो, अनि घरमा नोट डढाया देखे पछाडि काङ्ग्रेस पार्टी नै डढाइदियो यार, नोट मात्र डढाएन नि,
त्यो सँगसँगै नेपालको राजनीतिमा पनि एउटा सङ्कट भन्छ नि काङ्ग्रेस यस्तो हुँदाखेरि, के त्यो सम्भव त्यो कुरा भन्न सकिन्छ र?
केही हुँदैन। एउटा कुरो के छ भने म तपाईँलाई भनौँ है, भूराजनैतिक चलखेल छ बहुत। यहाँ तपाईँको विश्वभरि अहिले देखिएको विश्व राजनीति हेर्ने हो भने ट्रेड र होइन व्यापार र प्राकृतिक स्रोत जतिवटा राष्ट्रहरूमाथि समस्या पैदा भएको छ त्यहाँ के सामयिक के होइन भूराजनैतिक सामरिक भूराजनीति अथवा अनि प्राकृतिक स्रोत। युक्रेन के हो? प्राकृतिक स्रोत। भेनेजुएला के हो? प्राकृतिक स्रोत हो। अनि त्यस पछाडि गएर मध्यपूर्व के हो? ट्रेड, प्राकृतिक स्रोत प्लस ट्रेड। युरोपको ट्रेड हो नि त त्यो, होइन? सर्टकट ट्रेड मार्ग त्यही होइन त्यो। अनि त्यसपछि गएर दक्षिण एसिया के? ट्रेड, ट्रेड, किनभने जनघनत्व जति जम्मै यता छ। भूराजनैतिक गतिविधिहरू त्यहाँ संलग्न छ। त्यो ठाउँमा नेपाल त स्रोत पनि अनि त्यस पछाडि गएर त्यो दक्षिण एसियाको राजनीतिको लागि पनि कमजोर देश, विशाल देशको बिचमा निगरानी गर्न सजिलो ठाउँ यो भएको हुनाले उनीहरूलाई यो हो भूराजनैतिक अवस्थामा यसको इन्ट्रेस्ट छ। हेर्नुहोस् छ नि, राजनीति ट्रेडमा पनि छ, स्रोतमा नि छ, दुईटैमा अवस्था छ। त्यसकारण उसको दृष्टि गिद्धे दृष्टि पनि परेको छ। भारत र चीनको आफ्नो समस्या पनि छ। अब म तपाईँलाई भनौँ, नेपाल यिनीहरूले भने जस्तो बर्बाद भयो, विदेशीले खाने भयो, यताउति भने हो, त्यो जाँदैन है, जाँदैन। मैले अस्ति पनि उदाहरण दिन्छु, सुन्नुहोस्। मैले 61 सालमा मोटरसाइकल किनेँ, सेकेन्ड ह्यान्ड। 61 सालमा कहिले किने थाहा छ? मङ्सिरको 20-21 गतेतिर किनेको मैले। पुसको 16 गतेबाट त 17 गतेबाट नयाँ वर्ष लाग्छ नि, मैले पुसको 16 गते 31 तारिक डिसेम्बर 31 का दिन काठमाडौँ मोटरसाइकल एक वर्ष पछाडि लिएर गइन्छ। आजै लिएर गयो भने त मोटरसाइकल चलाएर काठमाडौँ छिर्यो भने एक वर्ष अगाडि छिर्न पाएँ भनेर म काठमाडौँबाट गाउँबाट पहिलोचोटि मोटरसाइकल लिएर आएको मैले काठमाडौँ। हेर्नुहोस् है, डराई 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 त्यो मोटरसाइकल लिएर म काठमाडौँ आइपुगेँ। हेर्नुहोस् है, झन्डै 2 घन्टाको यात्रा गरेर लिएर आएँ। मोटरसाइकल मेरो बाटा ट्याक ट्याक स्टार्ट बन्द हुन्थ्यो। हेर्नुहोस् है, स्टार्ट बन्द हुन्थ्यो, गियर सेयर नमिलाउने, एक्सिलेटरहरू राम्रोसँग चलाउन नसक्ने भएपछि मुस्किलले आएँ भने पछाडि मलाई केटाहरूले के भने थाहा छ? ल हिँड्नु दाइ, तपाईँ माझै माझ हिँड्नुहोस्, हामी जान्छौँ भने 10-11 जना केटाहरू मेन भवनबाट सबैले लिएर गएर पाटन मङ्गल बजार घुमाएर अनि भोटाहिटी लिएर गएर भोटाहिटीबाट बाहिर निकालेर लिएर आएर सिना महलमा आएर खाजा खाने कार्यक्रम थियो, मोटरसाइकल किनेको भोज खाने भनेर भने 10-11वटा मोटरसाइकल लिएर केटाहरूले सँगै लिएर हिँडेको। मैले 7चोटि त मेरो मोटरसाइकल स्टार्ट बन्द भयो। त्यो भोटाहिटी र यो मङ्गल बजार साइडमा हेर्नुहोस्, घ्यार घ्यार गर्ने बित्तिकै स्टार्ट बन्द हुँदै फेरि किक हान्दै, त्यतिखेर किक हान्ने सेल्फ स्टार्ट थिएन बाइक, त्यो लिएर गएँ। मैले एउटा गाडीको पछाडिको ट्याक्सीको के साइड लाइट पनि फुटाइदिएँ, चलाउन जानेको थिएन नि। त्यस पछाडि म 2-3 दिन काठमाडौँ नै बसेँ। 3 दिन 4 दिनसम्म मोटरसाइकल लिएर यताउति काठमाडौँतिर घुम्न थालेँ। सबै घुम्दाखेरि लाइसेन्स साइसेन्स छैन, जम्मै लिएर हिँडेँ। तर म सुरक्षित रहेँ।
कसरी सुरक्षित रहेँ होला म मोटरसाइकल गतिलोसँग नचलाउँदा? मैले मोटरसाइकल चलाउनु नजानेर जानेर एक्सिडेन्ट नभए होइन, वरिपरि चलाउने जम्मै जान्ने रहेछन् क्या, उनीहरू चलाएर हिँड्दै पछाडि म आफै जोगिहालेँ नि। हो, म जोगिया कारण मैले चलाउनु जानेर जोगिया होइन, अरू जान्ने भएर जोगिया।
अरू जान्नु भएर।
त्यसकारण नेपालको भू राजनीति नेपालीले चलाउनु जानेर जोगिने होइन। राजनीति गर्न जान्ने उत्तरमा चिन छ, दक्षिणमा भारत, आकाशबाट हेर्छ अमेरिकाले। भू राजनीतिक रूपमा नेपाल चलाउन नजाने पनि जोगिन्छ, अरू जान्ने छन्।
त्यसो भए अब चुनाव हुने भयो, फागुन 21 मा हुने भयो चुनाव होइन हेर्ने,
अझै पनि अब भोलि 12 दुना 24 घन्टा, 24 घन्टा छैन, अब के 48 घन्टा छैन होइन, अब 36 घन्टा, 40 घन्टा, अझै 40 घन्टासम्म चुनाव हुन्छ भन्ने ग्यारेन्टी मलाई छैन।
अझै पनि।
अझै 40 घन्टा छैन मलाई चुनाव हुँदैन भन्ने कुरामा, यो चुनाव 21 गते चाहिँ हुँदैन भन्ने कुरामा म अझै पनि कन्फ्युज छु। र त्यो फागुन 21 चुनाव हुँदैन भन्ने कुराको टड्कालो र प्रेसरयुक्त, कडा प्रेसर सहितको अभिव्यक्तिहरू छायाहरू देखिसकेका छ। एक, प्रधान न्यायाधीशको प्रेसर बढ्या, संसद पुनर्स्थापना गर्दै भनेर पुराना दलहरूले च्याप्या होला नि त उनको प्रेसर बढ्नुको कारण। जेनजी पुनर्स्थापना गरे होइन, ताता सुध्नु नपर्ला नि, भाडा घर खोज्नु पर्ला भनेर तर्काउँछन् भनेर प्रधान न्यायाधीश आफैले भनिसक्नुभयो होइन, न्यायालयलाई यसरी नदच्काउ भनेर। अर्को उनी तनावमा छन्, तनावमा भएको हुनाले यी राजनीतिज्ञहरूले संसद पुनर्स्थापना गर भन्यो भने च्यापाउनु परे जस्तो लाग्छ मलाई होइन उनका अभिव्यक्तिले। किनभने प्रधान न्यायाधीशले कसैले थ्रिटन दिन्छ भने न्यायालयमाथि थ्रिटन दिने मान्छेलाई त सिधै बोलाएर जरिवाना र कैद तोक्न पाइन्छ हो। न्यायालयले आदेश दिए पछाडि तुरुन्तै समाउनु पर्छ, पर्छ पर्दैन? अन्तिम आदेश भने न्यायालयको फैसला आउने बित्तिकै समातिनुपर्छ होइन हो। यो एउटा दुईवटा कुरा रह्यो भने न्यायाधीशमाथिको एउटा त्यो। अर्को काङ्ग्रेसको किचकलो, यो किचकलोमा फेरि अर्को तरिकाले व्याख्या गर्नुपर्ने हो कि भनेर शब्दको चयन गरिराखेको छु मैले। एमसिसी पास गर्न पनि त्यही गगनले आए हो, रवि लामिछानेलाई जेलभित्र जाग्नु पर्यो भनेर रास्वपा सिद्ध्याउनलाई पनि त्यही गगन थापालाई प्रयोग गरे। कतै यिनीहरूले निर्वाचन रोक्नका लागि पनि विशेष अधिवेशन प्रयोग गरेर त्यही गगन थापा प्रयोग गर्दैछन्। यो प्रयोगको मात्रै पात्र हो कि क्या हो? चुनाव रोकियो भने गगन थापा, काङ्ग्रेसको कारणले चुनाव रोकियो भने गगन थापा चुनाव रोक्नका निम्ति प्रयोग भएर गगन थापाले त्यो विशेष अधिवेशन गराएको रहेछ अनि झगडा पारिदियो। झगडाको कारणले गर्दाखेरि अदालत बाध्य, निर्वाचन आयोग बाध्य भयो, त्यो भएर चुनाव रोकियो भने चुनाव रोक्नका लागि पनि न त्यो गगन थापालाई प्रयोग गरे कि यो जसले नि प्रयोग गर्ने यो बाटा मादल हो कि क्या हो भनेर व्याख्या गर्ने अवस्था आउला भन्ने मलाई शङ्कास्पद छ। अब 24 घन्टाभित्र यही शब्द बोल्न पर्ने हो कि दोहोऱ्याएर।
हस्, धन्यवाद समयको लागि, thank you.
हस्त, नमस्कार।